पिप पनि छ अलिकता, अनि अहिले सुक्यो के अरे अब खराब भइसक्यो, अनि यो सुकेर जान्छ बिस्तारै, के गर्नु पर्दैन भनेर। मम्मी बुवा सबै रुनुहुन्छ, आफन्तहरू सबै आएर रुनुहुन्छ। अब हाम्रै लागि भनेर बस्नुभएको छ उहाँहरू पनि, यति मेहनत यतिसम्म गरिसक्नुभयो। त्यही के गरौँ भने पनि केही छैन, यति सानो पसल छ, यसले घर खर्च अलिअलि चल्छ।
उपचार त अब हाम्रो हातभन्दा पनि माथिको उपरवालाको हातमा हो सर, होइन? अब डाक्टरहरूको हातमा हो। अब कसैले अब सहयोग गर्न नसके पनि कोही घरमा आएर सान्त्वना दिएर जानुभएको छ, राख्नु भएको छ। अब कसै आउनेले कसैले 1000, कसैले 500, कसैले 200, कसैले 100 गरेर पनि यस्तै हामीले चन्दा सङ्कलन गऱ्यौँ।
कतिखेर एक्कासी एक्कासी दुख्छ यो त भन्नै सकिँदैन।
हो।
कतिखेर हिँड्दा हिँड्दै दुख्छ, कति धेरै काम पनि गर्न सक्दैन, हिँड्न पनि सक्दैन बढी त, एक्कासी दुख्ने गर्छ।
ए, सुरु सुरुमा के भएको थियो, कस्तो सुरु सुरुमा?
सुरु सुरुमा के नै अलिअलि अलिअलि पेट दुख्थ्यो। अब पहिला पहिला पेट दुख्ने अनि ज्वरो एक्कासी धेरैभन्दा धेरै आउने, अनि कपाई कपाई ज्वरो आउँथ्यो, अनि बोमेट हुन्थ्यो। अनि त्यसपछि चाहिँ इन्डिया गएको थिएँ, बुवा इन्डिया हुनुहुन्थ्यो, अनि यतै चेकअप गरौँला भनेर बुवाले इन्डिया बोलाउनु भयो। अनि उता गइसकेपछि चाहिँ पत्थरी भन्ने पत्ता लाग्यो। त्यसपछि चाहिँ उतै अपरेसन पनि गराएँ। उता अपरेसन गराउँदाखेरि चाहिँ 1-1.5 लाख जति खर्च भएको थियो त्यता पनि। अनि त्यसपछि चाहिँ 1-1.5 वर्षपछि ठिक्क घरमै थिएँ म उतिखेर। अनि घरमा हुँदा फेरि यता दुख्न थाल्यो। अनि यता दुख्दाखेरि चाहिँ फेरि चेकअप गराउँदा फेरि पत्थरी छ भन्नुभयो। अनि यता पनि धेरै औषधि गरेँ, यताउता सबै ठाउँ धाइसकेँ, तर केही भएन। अनि ठ्याक्कै अस्ति चाहिँ फेरि बढी भयो यतै घरमै। अनि कहिले राति हुने, कहिले दिउँसो हुने, कहिले बिहान दुख्ने, त्यस्तै त्यस्तै गर्दा गर्दा अहिले कोहलपुरमा गयो। कोहलपुरमा गइसकेपछि चाहिँ पहिला चाहिँ पिप भरिएको छ भन्नुभयो, अनि पत्थरी पनि छ, ब्याक्टेरिया पनि छ, सबै अहिले अपरेसन हुँदैन, अहिले म पाइप हालिदिन्छु भन्नुभएको थियो। त्यसपछि पाइप हालिसकेपछि 1 महिनाको लागि घर पठाइदिनु भयो। घर पठाइसकेपछि फेरि हामी 1 महिनापछि गएको थियौँ। अनि गइसकेपछि चाहिँ त्यहाँ सबै चेक गर्दा चाहिँ खराब भइसक्यो भन्नुभयो, अनि घर पठाइदिनु भयो।
के सक्दैन भन्ने उनीहरूले?
अहिले अब पिप भरिएको, पिप पनि छ अलिकता, अनि अहिले सुक्यो के अरे अब खराब भइसक्यो, अनि यो सुकेर जान्छ बिस्तारै, के गर्नु पर्दैन भनेर भन्नुभयो। त्यसपछि घर आइसकेपछि फेरि हुन थाल्यो, पेट दुख्न थाल्यो, ब्लड पनि हुन थाल्यो मुखबाट। अनि फेरि यता फेरि कैलालीमा देखायौँ। अनि कैलालीमा भन्नुभयो अहिले हामी यहाँ त केही गर्न सक्दैनौँ, वीरमै नै उता ठुलो हस्पिटल गएर गर्नुपर्छ, हजुरले चेकअप राम्रोसँग फेरि गर्नु भन्नुभयो। अनि त्यसपछि हामीलाई त्यहाँकै जनकराज जोशी सरले चाहिँ हामीलाई उता पठाउनु भएको काठमाडौँ। अनि काठमाडौँ चाहिँ खराब त खराब छ, अहिले चाहिँ धेरै सुकिसक्यो, अर्को किडनीभन्दा धेरै सानो छ अरे, पत्थरी पनि छ अरे, अलिअलि ब्याक्टेरिया पनि छ अरे। अनि अब जति जे सक्नुहुन्छ हजुरको हातमा छ, अब प्रत्यारोपण गर्नु परे पनि प्रत्यारोपण गरिदिन्छौँ हामी, अपरेसन गर्नु पऱ्यो भने हामी अपरेसन गरिदिन्छौँ, पैसा चाहियो। अनि अहिले चाहिँ कुनै कारणवश बन्द भएको छ अरे अपरेसन थिएटर, अब तिहारपछि नै खोल्छ अरे, अनि चाहिँ तिहारपछि बोलाउनु भएको छ।
के लाग्छ काठमाडौँ पुगेर फर्किँदाखेरि के लागेको थियो, थोरै भन न थोरै। जस्तै सन्चो हुन्छ लागेको थियो कि लागेको थिएन त्यस्तो?
अब सन्चो हुने त अब औषधि त धेरै खाइसकेँ मैले, औषधि धेरै गरिसकेँ, खै अहिलेसम्म त केही सन्चो भएको छैन। अब जे छ अब भइहाल्छ।
ड्याडी रुनुहुन्छ कहिलेकाहीँ तिमीलाई धेरै भएपछि यस्तो केही रुनुहुन्छ कि रुनुहुन्न?
मम्मी बुवा सबै रुनुहुन्छ, आफन्तहरू सबै आएर रुनुहुन्छ। अब हाम्रै लागि भनेर बस्नुभएको छ उहाँहरू पनि, यति मेहनत यतिसम्म गरिसक्नुभयो। के गरौँ भने पनि केही छैन। यति सानो पसल छ, यसले घर खर्च अलिअलि चल्छ। बस्नको लागि यो घर मात्र हो। अब हामी अर्काको अध्या बनाएर खान्छौँ हामी भनेर नै बस्नुभएको छ। हामी चाहिँ चारवटा बहिनी हो, दुईवटा दिदीको बिहे भइसक्यो, अब म र मेरो बहिनी छौँ।
दिदीहरू केही सहयोग गर्छु कि भन्नुहुन्छ कि कस्तो हुनुहुन्छ?
उनीहरू पनि सके जति सहयोग गर्छौँ हामी पनि भन्नुहुन्छ, गर्नु पनि भएछ, अब यतिसम्म गरिहाल्नुभयो।
दिलबहादुर ढाँट।
ए, यो सी गाउँ होइन?
हजुर, धनबा 12 जुगेडा सियो।
ए, के के भयो भन्नु न, कहिलेदेखि चाहिँ तपाईँको छोरीलाई उपचार गरिरहनु भयो तपाईँ?
यो छोरीको उपचार सर म 3-4 वर्ष अगाडिदेखि नै गरेँ। एकचोटि पत्थरी देखेर मुम्बईमा लगेर अपरेसन गरेर ल्यायो सर। अहिले त्यसपछि यहाँ आयो, यहाँ घर आइसकेपछि यो छोरीलाई पठाइदिएँ, म इन्डिया थिएँ। यहाँ आएको केही 1.5 वर्षभित्रै फेरि यसको पेट दुख्न थाल्यो। अनि के भयो के भयो भनेर यसो चेक गर्दाखेरि पत्थरी देखियो। पत्थरी देखेर कोहलपुर गएँ। कोहलपुरमा चेक गराउँदाखेरि त्यहाँ अहिले अपरेसन गर्न मिल्दैन, पत्थरी पत्थरी नै छ, अपरेसन गरेर अहिले मिल्दैन लकडाउनले गर्दा। हाम्रो यहाँ अनि भित्र पिप पनि भरिरहेको छ, अनि पिसाबमा ब्याक्टेरिया भन्ने कीटाणुहरू पनि छन्। त्यो कारणले तपाईँ 1 महिनापछि आउनुहोस्, अहिले पाइप हालिदिन्छु, पाइपबाट पिप निस्किने काम गर्छ भनेर उहाँले पठाइदिनु भयो। अनि 1 महिनापछि यहाँबाट गएपछि एउटा रिपोर्ट बनाउन लगाउनु भयो। रिपोर्ट निकालेँ, अनि आइबिपी एक्सरा निकाल्न लगाउनु भयो, सिटी स्क्यान आइबिपी एक्सरा त्यो निकालेँ। त्यो निकालेर एक्सरा र अनि रिपोर्टमा के म्याच खाएन। अनि डाक्टरले रिपोर्ट भएन, दोबारा अर्को बनाएर ल्याउनुहोस् भनेर पठायो। हामी अर्को रिपोर्ट बनाएर गयौँ। अर्को रिपोर्ट बनाएर जाँदाखेरि डाक्टरले अब अहिले यो तपाईँको किडनी खराब भइसक्यो, बिस्तारै बिस्तारै सुकेर जान्छ, तपाईँको पत्थरीले पनि केही काम गर्दैन, पत्थरी पनि त्यसैमा रहन्छ, अहिले तपाईँको काम केही हुँदैन, तपाईँ घर जाँदा हुन्छ भनेर वापस पठाइदिनु भयो। त्यसपछि त्यहाँबाट आएर फेरि घरमा आइसकेपछि मुखबाट खुन आएछ, 2-3 चोटि ब्लड आयो। अनि भोमिट गरिहाल्छ, केही सानो खाना पनि खाँदैन, अलिअलि खाएपछि भोमिट पनि गरिहाल्छ, औषधि खायो भने भोमिट गरिहाल्छ। हामी अनि अस्ति वीर हस्पिटल काठमाडौँ गयौँ। काठमाडौँमा चेकअप गराउँदाखेरि अब त्यो अहिले अपरेसन गर्ने अवस्था नभएको, त्यहाँ अपरेसन बन्द गरेको कारणले हामी अहिले पछाडि धकेलिएर घर पनि आयौँ। आफ्नो आर्थिक अवस्था पनि कमजोर भएको हुनाले पनि हामीले पछाडि धकेलिनु पर्ने अवस्था आयो। अब तिहारपछि नै बोलाएको छ, अब हामी तिहारपछि जाने बेला भइरहेछ।
ए, कहिले जानुभयो नेपालगञ्ज, कति समय भयो?
हामी यो गयो महिनाको कति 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 हो काठमाडौँ गएका
ए, छोडिदिनु त्यो यहाँहरूलाई पछि।
हामी 17 गते कति कति वापिस आयौँ हामी।
ठिक छ। अनि जस्तै नेपालगञ्जमा कति खर्च गर्नुभयो तपाईँहरूले, कति चाहिँ त्यहाँमा?
नेपालगञ्जमा सर मेरो 2.5 लाख जति सिद्धियो सर। दुईचोटि आउन जाउन एम्बुलेन्सको खर्च बढी भयो सर। 7.5 आउन 7.5 जान त एम्बुलेन्सको खर्च एक दिन एकचोटिको भइहाल्यो, दुईचोटि अब 7.5 आउन 7.5 जान त्यो 14 दुना 28 29 30 हजार रुपियाँ त मेरो एम्बुलेन्सकै दुईचोटि आउन जानु खर्च भइहाल्यो। अब 13-14 दिन पहिला बस्यौँ, अनि 3 जना गएको थियौँ, आफूले एक्लै नसकिने, अब छोरी जस्तो मान्छे अनि एउटा अर्को लेडिज लगेर गएको थिएँ, भतिजी थिएँ, भतिजीलाई लगेर गएको थिएँ। अनि उसले त्यसलाई सम्हाल्ने, अब यताउता गर्ने, बाहिर 3 जनाको खाना बाहिर होटलबाट किनेर खानुपर्ने, अनि एडमिट बेड चार्ज यताउता औषधिहरू किन्नु, एउटा आइबिबी एक्सरा सिटी स्क्यान आइबिबी एक्सरा निकाल्न 3600-3600 रुपियाँ लाग्छ सर। त्यस्तो समस्या पऱ्यो।
कति कति खर्च गर्नुभयो नेपालगञ्जमा?
म 2.5 लाखमा परिहालेँ।
ए, अनि त्योभन्दा पहिला त यहीँ गर्नुभयो नि धनगढीमा तपाईँले?
त्यही पनि यहाँ त्यो पनि सारथीमा गरेको थिएँ सर, उपचार गरेँ, त्यहाँ 3 दिन राख्यो। अब एक्सरा यताउता गर्न अनि त्यसलाई साह्रै भएर आयो हुनाले सारथीमा 3-4 दिन राख्यो, त्यहाँ पनि 25-30 हजार रुपियाँ त्यहाँ पनि खर्च भयो मेरो।
ए,
रिपोर्टहरू जसमा छँदैछ मसँग त्यहाँको पनि। सेतीमा पनि देखाएको, सेतीको रिपोर्ट पनि छ मसँग, सेतीमा पनि देखाएँ, सेतीले हामी यहाँ सक्दैनौँ, अहिले हुँदैन भनेर सेतीले पनि वापस गर्यो।
अनि काठमाडौँ जाँदाखेरि कति खर्च भयो?
काठमाडौँमा अहिले त हाम्रो खासै केही भएन सर, हाम्रो 40,000 जति भयो अहिले त केही भएन खासै, अब हुने भएको छ।
अब कति चाहिने भयो तपाईँको?
अब प्रत्यारोपण गर्नै 2.5 लाख 10 लाख जति लाग्ने भनिसकेको छ सर। अनि अपरेसन गर्नुपर्ने अवस्था आएपछि 2.5 देखि 3 सम्म तपाईँको खर्च आउँछ भनेको छ टोटल।
ए, के छ यस्तै गर्नुपर्ने भन्नुभएको छ नि?
यस्तै गर्नुपर्छ तपाईँ भने उहाँले अब हामीमाथि छोडेको छ भन्नु, तपाईँ के गर्न सक्नुहुन्छ तपाईँ भनेर भनेको छ। त्यो हामीमाथि राखेको छ।
अनि के छ जस्तै पैसा के छ तपाईँसँग? कसरी?
पैसाको केही छैन सर, आफूसँग आर्थिक अवस्था पनि केही छैन। आर्थिक अवस्थाको लागि अब हामीले हिजो अस्ति अलिअलि गाउँमा चन्दा सङ्कलन गऱ्यौँ। अनि अब कोरियाबाट पनि अहिले साथी आफ्नो गाउँका दुई चारजना दाजुभाइहरू थियो, उनीहरूले पनि अलिअलि उहाँबाट हालिदिएको छ। अनि अब हिजो आउनुभएको थियो, उहाँहरूले पनि हामी अभियान चलाइदिन्छौँ भनेर अलिकति 2-4 हजार रुपियाँ हामीसँग पनि उठिसक्यो, हामी अरू अभियान चलाइदिन्छौँ, हामी पनि के तपाईँलाई सहयोग गर्छौँ भनेर उहाँ आउनुभएकोहरूले पनि उ गरिदिनु भएको छ। अब सबै टोटल मिलाएर 2.5 लाख समथिङ 2.5-3 लाख रुपियाँ त हामीले चन्दा सङ्कलन र यता अलिअलि कसै कसैले दिएर हामीसँग जुट भएको छ सर।
2.5-3 लाख भएको छ होइन?
हजुर
2.5-3 लाख दिएपछि 2.5-3 लाख त पहिल्यै खर्च भइसक्यो तपाईँको।
हजुर।
पहिला चाहिँ कहाँबाट ल्याउनु पैसा त्यो ऋणका?
मैले सोसाइटीबाट निकालेको समूहबाट आइमाईहरूको कोष छ, यिनीहरू महिनाको 20-25 रुपियाँ जम्मा गर्ने गर्छन्। यिनीहरूले 15-16 वर्ष भए हाम्रै ढाँट परिवारको आइमाईहरूले जम्मा गर्ने गरेका छन्, तिनीहरूबाट कोषबाट निकालेको छ।
अनि तपाईँको त कर्जा त पहिल्यै पनि छ नि अघि?
पहिला कर्ज पहिला पनि छ सर।
अब कति भयो जम्मा कर्जा हजुरको?
कर्ज अब पोहोर साल ब्याङ्कमा छोरीको बिहा गर्दाखेरि राख्या, लालबुद्ध नयाँ नदी सहकारीमा राखेको सर, त्यहाँको छ। अनि 1.5 लाख रुपियाँ मेरो यहाँ अब अहिले छोरीको उपचार गर्दाखेरि बाहिरबाट कर्ज निकालेको छु मैले समूहबाट।
अनि तिर्नको लागि त्यो आयस्रोत चाहिँ के?
तिर्नको लागि केही आइसरो छैन सर, त्यो अब त्यही अहिले केही हुन्छ भने यही हो, अलिअलि नभएन भने केही छैन त्यस्तो। अब महिनाको ब्याज महिना महिना ब्याज बुझाउन सकेको छैन। अहिले सहकारीमा पनि 3 महिना भइसक्यो ब्याज बुझाउन सकेको छैन, अस्ति फोन आएको थियो, त्यस्तो छ।
तपाईँ जमिन त हजुरको थोरै छ नि
जमिन यति आधा कट्टा जमिन हो सर, यति हो मेरो आधा कट्टा जमिन हो, यो आधा घरबास मात्रै हो।
होइन? के लाग्छ छोरीको उपचार होला जस्तो लाग्छ तपाईँलाई? लाग्छ लाग्दैन?
अब उपचार त अब हाम्रो हातभन्दा पनि माथिको उपरवालाको हातमा हो सर होइन, अब डाक्टरहरूको हातमा हो। अब हामीले आफ्नो छोरी हो, अब छोरा छैन, यो चारवटा छोरी हुन्, चारवटा छोरीमा दुईवटा छोरीको बिहा गरिसकेँ सर, यो दुईवटा छोरी छन्। अब जे भयो भने अब यिनीहरूको मुख हेरेर बाँच्नुपर्ने, यिनीहरूलाई आफूले जति सक्यो जति सकिन्छ आफूले आफ्नो अवकात अनुसार आफ्नो क्षमता अनुसार बाहिरबाट यताउता जे गरेर सकिन्छ यिनलाई बचाउने प्रयास त आफूले गर्न सक्ने उपाय हो, त्यो गर्न खोजिरहेको हो। अब बाँकी त उसको भाग्य हो।
के भन्नुहुन्छ जस्तै अरू अरू सहयोग गरिने मान्छेहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई पनि त्यही हो, अब गर्ने सहयोग गर्नेहरूले सहयोग गरिराख्नु भएको छ सर। अब कसैले अब सहयोग गर्न नसके पनि के कोही घरमा आएर सान्त्वना दिएर जानुभएको छ, टेन्सन चिन्ता नमान्नुहोस्, उपरवालाको हातमा छ यता उता भनेर भनिराख्नु भएको छ। अब कसै आउनेले कसैले 1000, कसैले 500, कसैले 200, कसैले सहयोग गरेर पनि अस्ति हामीले चन्दा सङ्कलन गऱ्यौँ। हाम्रो यो वडा नम्बर 12 मा चन्दा सङ्कलन गऱ्यौँ सर अस्ति पनि हामीले पनि, त्यहाँबाट पनि हामीलाई अलिअलि उ भएको छ, आर्थिक आइरहेछ भनौँ।
ब्याङ्क एकाउन्ट केही त्यस्तो खोल्नु भएको छ?
ब्याङ्क एकाउन्ट कृषि विकास ब्याङ्कमा छ सर।
हुन्छ।